इरान–अमेरिका बीच जारी युद्धको कारण त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पर्न थालेको छ। युद्धको कारण नेपालमा पेट्रोलियम पदार्थमा उच्च मूल्य वृद्धि हुँदा महँगी ह्वात्तै बढेको छ। खाना पकाउने एलपी ग्यासको अभाव देखिएको छ। त्यसैगरी विकास निर्माणको काम पनि प्रभावित हुने देखिएको छ। सडक निर्माणमा प्रयोग हुने बिटुमिन भारत सरकारले नदिँदा सडक कालोपत्रे गर्न समेत समस्या सिर्जना भएको छ। काम गर्ने मुख्य समयमा नै निर्माण सामग्री सिमेन्ट, छड, गिट्टी, बालुवा लगायतका सामग्रीको अभाव देखिएको छ। सिमेन्ट र छडको मूल्य वृद्धि हुनुको साथै बजारमा निर्माण सामग्रीको अभाव भएको छ। विकास निर्माणको कामले बिस्तारै गति लिइरहेको बेला इरान अमेरिकाको युद्धको कारण नेपालमा पुनः समस्या सिर्जना भएको छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा निर्माण सामग्रीको मूल्य अत्याधिक रूपमा बढेको भन्दै निर्माण व्यवसायी महासङ्घले कन्स्ट्रक्सन होलिडे घोषणा गर्न सरकारसँग माग गरेको छ।
इजरायल र अमेरिकाले इरानमा गरेको आक्रमण र इरानले गरेको प्रत्याक्रमणको क्रममा खाडी क्षेत्रमा इरानको बेस भएका मुलुकहरूमा 11वटा मुलुकमा चाहिँ जुन इरानबाट पनि आक्रमण प्रत्याक्रमण हुने र इरानमाथि चाहिँ इजरायल र अमेरिकाले आक्रमण गरिरहेको छ, लेबनानमा आक्रमण गरिरहेको छ र त्यस क्रमले चाहिँ त्यसको असर नेपालको बजारमा पर्न गएको छ। र अहिले नेपालमा इन्धन लगायत बिटुमिन र निर्माण सामग्रीको अभाव भएको छ र मूल्य पनि अत्यधिक रूपमा वृद्धि भएको छ। यसरी अत्यधिक रूपमा भएको मूल्य वृद्धिको कारणले गर्दाखेरि र इन्धन लगायत बिटुमिन र निर्माण सामग्रीको अभावको कारणले गर्दाखेरि निर्माण क्षेत्र चाहिँ एकदमै प्रभावित भएको छ। अहिले स्थिति सामान्य नभएसम्मको लागि सरकारले नै कन्स्ट्रक्सन होलिडे अथवा निर्माणलाई अहिले प्राथमिकता प्राप्त निर्माण जुन नगरी नहुने बाहेकका निर्माणहरूलाई चाहिँ अहिले रोकेर स्थिति सामान्य हुँदाखेरि चाहिँ गर्ने वातावरण चाहिँ सरकारले बनाइदिनु पर्यो भनेर नेपाल निर्माण व्यवसाय महासङ्घले सरकारलाई अनुरोध गरेको छ।
तर सरकारले कन्स्ट्रक्सन होलिडे घोषणा गर्नुभन्दा पनि मूल्य समायोजन गरेर जानुपर्नेमा जोड दिएको छ। यस आर्थिक वर्षमा पुँजीगत खर्च 9 महिनाको अवधिमा 16% मात्रै पुगेको छ। यसलाई बढाउन पनि कामलाई निरन्तरता दिनुपर्नेमा सरकारले जोड दिएको छ।
पक्कै पनि यो इरान–अमेरिका युद्धले यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै निर्माण सामग्री सबै चाहिँ सामानहरू मूल्य बढेको छ। त्यसको असर मूल्य निर्माण सामग्री पनि परेकै छ। यसले गर्दाखेरि अब निर्माण व्यवसायले माग गरे जस्तै कन्स्ट्रक्सन होलिडे भन्दा पनि निर्माणलाई निरन्तर दिनैपर्छ। बरु यसको मूल्य वृद्धिलाई नेपाल सरकारले कन्सिडर गरेर मूल्य वृद्धि दिनुपर्छ। विगतमा हाम्रो 63-64 सालतिर जति बेला चाइनामा एकदम ह्युज कन्स्ट्रक्सन भयो, त्यसले गर्दाखेरि नेपालमा निर्माण सामग्रीको अभाव भएर त्यहाँ हामीले त्यति बेला पनि एउटा विशेष फर्मुला लगाएर मूल्य वृद्धि दिएको मलाई सम्झना छ। त्यसरी दिन सकिन्छ। निर्माण कार्यलाई रोक्ने कन्स्ट्रक्सन होलिडे भन्ने चाहिँ दिन हुँदैन। किन हुँदैन भने सबै हाम्रै 1500-1600 आयोजनाहरू सञ्चालित छन्। सडक विभाग, ऊर्जा, सिँचाइ, खानपान लगायत गरेर हजारौँ आयोजनाहरूले एउटा मोमेन्टम गेन गरिरहेको छ। यसलाई डिमोबिलाइजेसन गरेर फेरि गर्दाखेरि फेरि पुनः मोबिलाइजेसन गर्न एकदमै ठुलो ग्याप हुन्छ। यसमा त्यो पाटो मात्र होइन, एउटा यो रोजगारीसँग जोडिएको विषय छ, रोजीरोटीसँग, भान्सासँग जोडिएको विषय छ। त्यसैले यसलाई चाहिँ कन्स्ट्रक्सन होलिडेको उहाँहरूले माग राख्नुभयो आफ्नो ठाउँमा ठिकै छ, तर गर्नु उचित हुँदैन। यसले एउटा निर्माण व्यवसायको पर्सपेक्टिभबाट मात्र हेर्नु हुँदैन। यसलाई चाहिँ समग्र देश विकास, इम्प्लोइमेन्ट जेनेरेसन सबैसँग यसलाई जोडेर लानुपर्ने हुन्छ। त्यसैले हाम्रो विगतमा भएको अभ्यासलाई चाहिँ एउटा विशेष मूल्य वृद्धि दिएर यसलाई चाहिँ निरन्तर कामलाई निरन्तर दिनुपर्छ। यो डेभलपमेन्ट भनेको निरन्तर प्रोसेस हो, यसलाई ब्रेक लगाउनु हुन्न भन्ने मेरो एकदम स्ट्रङ धारणा छ। अवश्य रहन्छ नै, किनभने निर्माण व्यवसाय पनि प्रफिटका लागि उसले काम गर्न आएको, उसलाई यसरी विशेष परिस्थितिमा राज्यले हेरिदिनुपर्छ, राज्यको दायित्व पनि हो। र अब आउने नयाँ सरकारलाई हामी हाम्रो एउटा विभागीय प्रमुखको तर्फबाट, मन्त्रालय अथवा विभागीय प्रमुखको तर्फबाट हामी त्यो सजेसन दिन्छौँ। विगतमा अभ्यास पनि छ त्यो, मलाई जहाँसम्म लाग्छ यसलाई आगामी सरकारले सम्बोधन गर्छ भन्ने मलाई लाग्छ।
मध्यपूर्वमा जारी युद्धको कारण त्यसको प्रत्यक्ष असर नेपालमा दिन प्रतिदिन बढ्दै गएको छ।
भारतबाट निर्यात गरिँदै आएको पेट्रोलियम पदार्थमा उच्च मूल्य वृद्धि र निर्माण सामग्रीको कारण नेपालको विकास निर्माणमा त्यसको प्रत्यक्ष प्रभाव पर्ने देखिएको छ।